अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। आमेन। पहिलो पत्रुस 1:16 र 17 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 9 अध्यायको 1 देखि 9 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ, तपाईको इच्छा परमेश्वरको इच्छा नहुन सक्छ। लेखिएको छ धर्मशास्त्रमा साउलको जीवन परिवर्तन। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाई को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा वाक्क भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। आमेन। यहुदी क्रिस्चियनहरूको प्रभाव विरुद्ध लड्नको लागि दृढ इच्छाको कारण साउलले क्रिस्चियन पुरुष र स्त्री दुवैलाई पक्राउ गर्न प्रधान पुजारीसँग एउटा आधिकारिक स्वीकृति मागे र आफ्नो पुर्खाको विश्वासमा दृढतापूर्वक जरा गाडेका साउलले वृद्धि हुँदै गरेको इसाईहरूको शिक्षाको विरोध गरे। क्रिस्चियनहरूलाई उत्साही रूपमा सतावट गर्दा उसले यो वास्तवमा विश्वास गरेका थिए कि उसले परमेश्वरका सिद्धान्तहरूलाई रक्षा गरिरहेका छन् र दिव्य एउटा विधिहरूको संरक्षण गरिरहेका छन् भनेर। तर परिवर्तन तब भयो जब परमेश्वरले प्रत्यक्ष हस्तक्षेप गर्नुभयो। ईश्वरीय प्रकाशको एक क्षणमा साउलले अनुभव गरे कि उनको कार्य परमेश्वरको रक्षा गर्नको सट्टा परमेश्वरलाई सताउने जस्तै थियो। यो प्रकटीकरण साउलको लागि भावनात्मक सङ्घर्ष भयो, जसले उनलाई ठुलो आत्मजागरण र उपचारको लागि महत्त्वपूर्ण अवधि आवश्यक बनायो। यस सङ्घर्षमा साउलको दृष्टिकोणमा महत्त्वपूर्ण परिवर्तन भयो। परमेश्वरसँगको भेटले उनलाई परिवर्तनात्मक यात्रामा डोर्यायो र मुक्तिको नयाँ बुझाइमा नेतृत्व गरायो। यो सङ्कटपूर्ण समय साउलको ईसाई विश्वास ग्रहण गर्ने एउटा बाटोको आधार बनेको छ। साउल जस्तै हामी हाम्रो जीवनमा परमेश्वरको निर्देशनमा सुनिश्चित रहौँ। कहिलेकाहीँ हाम्रो अभिप्रायको साथ हामीले हाम्रो कामहरू र प्राथमिकताहरूलाई परमेश्वरको योजनासँग मिलाउनको निम्ति पुनर्विचार गर्नुपर्ने हुन सक्छ। हामी नम्र रहौँ, नियमित रूपमा जाँच गरौँ कि हाम्रो विश्वास परमेश्वरको कार्यसँग मेल खान्छ कि खाँदैन र इच्छापूर्वक आफ्नो जीवन समायोजन गर्न इच्छुक हामी बनौँ। यो परमेश्वरको मार्गदर्शनमा पालना गर्ने कुरा र हाम्रो कार्यहरूले उहाँको उद्देश्यलाई प्रतिबिम्बित गर्ने एउटा कुरा हो। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, आज म मेरो जीवनको लागि तपाईँको इच्छामा समर्पण र प्रार्थना गर्दछु कि आवश्यक भएमा मेरो जीवनको योजना परिवर्तन पनि गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई मेसेज गरेर पठाउनुहोला अथवा फोन गरेर पनि तपाईँहरूले बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि आमा बुवा सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँमा विश्वास गर्ने हरेकको निम्ति उद्धार अनि मुक्ति रहेको छ। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। पश्चाताप गरौँ अनि येशूलाई विश्वास गरौँ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
गहिरो प्रेम बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको।
तोड्न कसले सक्छ? कसले सक्छ? अलग गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, गहिरो प्रेम।
कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई, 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 अनन्त जीवन